काठमाडौँ महानगरपालिकाको राजनीतिमा यतिबेला शीत युद्ध चरम उत्कर्षमा पुगेको छ। करिब 4 महिनादेखि कार्यपालिका बैठक नबसेपछि प्रमुख तथा उपप्रमुख बीचको सम्बन्धको चिरा खुला टकरावमा रूपान्तरित भएको छ। मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल बीचको पछिल्लो खटपटले काठमाडौँ महानगरको सुशासनमा गम्भीर प्रश्न उठाउँदैछ। नेतृत्वको अकर्मण्यता कि अडानको टकराव? 2079 सालमा निर्वाचित भएदेखि नियमित बस्दै आएको कार्यपालिका बैठक अन्तिम पटक 16औं नगरसभासँगै पुस 14 गते बसेको थियो। त्यसयता काठमाडौँ महानगरमा न त नीति बनेका छन् न बजेट कार्यान्वयनमा सहजता देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐनको 17 नम्बर बुँदा अनुसार महिनामा कम्तीमा एक पटक कार्यपालिका बैठक बस्नुपर्ने कानुनी प्रावधान छ, तर 4 महिनादेखि कार्यपालिका बैठक नै बसेको छैन, जुन कार्यपालिकाको चरम लापरवाहीको संकेत हो। मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सदस्य सचिवको रूपमा स्वीकार नगर्ने अडान लिँदै बैठक नै नबोलाएका हुन्। पुरानो बस पार्क स्थित भ्यू टावर अनियमिततामा छानबिन समिति बनेपछि बालेनले निलम्बन गरेका गुरागाई फागुनमा पुनः पदमा फर्किए। गुरागाईको पूर्णागमनलाई लिएर बालेन उनीसँग मात्र होइन, संघ सरकारसँग नै बालेन चिडिएका छन्। डंगोलको खुल्ला असन्तुष्टि। 3 वर्षसम्म मेयर शाहका विवादास्पद निर्णयहरूमा मौन समर्थन जनाउँदै आएकी उपमेयर डंगोल अब भने स्पष्ट प्रतिरोधको भूमिकामा देखिन्छन्। कार्यपालिका बैठकको माग गर्दै उनी सार्वजनिक रूपमा 4 महिनादेखि बैठक बस्न नसकेको र कसको कारण सबैलाई थाहा भएको बताएकी थिइन्। उनले कानून बाहिर गएर बैठक बोलाउन नसकिने बताए पनि महानगरमा एजेन्डाका चाङ लागेको भन्दै जनउत्तरदायित्वको वकालत गरिरहेकी छन्। आफ्नै कार्यालयमा काम गर्दै पनि मेयरसँग 4 महिनासम्म नभेटिएको न भेटको प्रयास भइरहेको उनले सार्वजनिक रूपमा स्वीकार गरिन्। डंगोलले वैशाख 11 गते एमालेद्वारा आयोजित युथ सेलिब्रेसन कार्यक्रममा दिएको भाषणले आगोमा घिउ थपेको देखिन्छ। स्टन्ट गरेर देश बन्दैन भन्ने उनका भनाइलाई एमाले पंक्तिले वाहवाही गरे पनि बालेन समर्थकहरूले सामाजिक सञ्जालमा सुनिताको निकै आलोचना गरिरहेका छन्। एमालेको युथ कार्यक्रममा सुनिताले पहिलो पटक पार्टीलाई रिझाउने गरी अभिव्यक्ति दिएकी थिइन्।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
तर डंगोलले महानगरभित्र कसैसँग कुनै झगडा नरहेको बताएकी छन्। मेयर बालेनतिर संकेत गर्दै उनले महानगरमा कसैको कसैसँग झगडा नभएको बताएकी हुन्। यद्यपि संस्थागत रूपमा केही पनि झगडा नभएको तर प्रजातन्त्रमा वाद विवाद र संवाद हुनुपर्ने बताइन्।
अब जबरजस्ती भिडियो एडिटिङ गरेर झगडा पारिदिन्छ, कहाँको कहाँको क्लिप्स लगाएर मिलाइदिन्छ भने त्यसमा मलाई भन्नु केही छैन। कता कताको फोटो एडिट गरेर झगडा भए जस्तो बनाइदिन्छ भने त्यसमा पनि भन्नु केही छैन। तर एज एन इन्स्टिट्युसन मैले I am very much committed to my people, I am very much committed to my institution. मैले महानगरपालिकालाई मैले झगडा गरेको कारणले अहित हुन्छ भने म झगडा गर्दिनँ, तर त्यो भन्दा भन्दै डेमोक्रेसीमा वाद विवाद अनि संवाद हुन जरुरी छ।
काठमाडौँ महानगरको कार्यपालिका बैठक नबस्नुले नीति निर्माणदेखि बजेट कार्यान्वयनसम्म सबै पक्ष प्रभावित भएको छ। एउटै कार्यालयभित्र बसेका दुई प्रमुख नेतृत्वबीच संवादहीनता, अविश्वास र आन्तरिक द्वन्द्वको यो अवस्था विकराल रूपमा महानगरको प्रशासनिक असफलताको घोतक बनेको छ। के उपमेयर डंगोलको प्रतिरोधले काठमाडौँको शासन सञ्चालनमा पारदर्शिता र उत्तरदायित्व फर्काउँछ वा यो पनि अर्को राजनीतिक स्टन्ट मात्रै साबित हुनेछ? सत्ता र सार्वजनिक उत्तरदायित्वबीच द्वन्द्व उत्पन्न हुँदा सधैँ अन्त्यमा जनताले मूल्य चुकाउनुपर्छ। काठमाडौँ महानगर अहिले त्यसैको ताजा उदाहरण बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।